पदको दुरुपयोग गर्नेलाई म आफ्नै मन्त्रीलाई 13 दिनभित्रमा श्रम मन्त्री दीपक शाहलाई त उहाँले बर्खास्त गरिदिनु भयो।
पदको चाहिँ अब त्यो टेक्निकल पर्यो गर्नुभयो, त्यसैलाई चाहिँ तपाईँको इस्यु बनाएर उहाँले यस्तो गर्नुभयो भने जुलुस निकाल्नु जरुरी छैन। यो तपाईँको के छ भने अहिले बालेन शाहको चाहिँ तपाईँको जति पनि मान्छेहरूले चाहिँ उहाँको तारिफ गरेका छन्, त्यो तारिफ गर्ने मानिसहरू छन्, मिडियामा छन्, सोसल उसको साइटहरूमा छन्। त्यसै भने एउटा चाहिँ संस्कृतमा के छ भने अतिभक्ति चोरस्य लक्षणम भन्छ के। चोरहरूको लक्षणै के हुन्छ भने अतिभक्ति गर्ने। अब त्यो अतिभक्तिबाट चाहिँ कुनै नेता कुनै अभिनेता कोही बचेको छैन अहिलेसम्म। बालेन शाह पनि बच्दैन, अमिताभ बच्चन पनि बच्दैन। के गर्नुहुन्छ तपाईँ? तपाईँको चाहिँ नि त्यो संस्कारै त्यस्तो भइसक्यो कि भक्ति नगरी चल्दैन नचल्ने। गाउँमा तपाईँ प्रधान, जो गाउँको प्रधान छ त्यसको भक्ति गर्नुहोस्, अनि त्यसले चाहिँ तपाईँको स्याउला काट्न जाने गोरेटो बनाइदिएला, अर्को ठाउँमा अर्को जा त्यस्तै होला, दाल भातको लागि अर्को उ गर्नु, सबै ठाउँमा बिचबिचमा बिचौलिया हुन्छन्। तपाईँको जब चाहिँ नि महिनाको 30-40 हजार रुपियाँ कमाउनु चाहिँ खाडी देशमा जान्छ, त्यहाँ पठाउनलाई मान्छे कति बिचौलिया लागेको हुन्छ त विचार गर्नु न। सरकारले त्यहाँ हस्तक्षेप किन गर्न सकेन? खालि गफै मात्रै दिएर हुन्छ? त्यसो हुनाले जसले चाहिँ यो तपाईँको चाहिँ अहिले हाई हाई गरेर आएका छन् बालेन शाहजीहरूलाई, उहाँको मन्त्री परिषदलाई मेरो शुभकामना छ। उहाँले चाहिँ एउटै काम के गर्नुपर्छ भने अति भक्ति गर्ने, अति चाकरी गर्नेहरूबाट चाहिँ उहाँहरू बच्नुपर्छ। किनभने अति भक्ति गर्ने, अति चाकरी गर्ने चोरै हुन्।